यदि तपाईँहरू पनि नेप्सेमा ट्रेडिङको लागि स्टकहरू खोजिराख्नु भएको छ, यदि त्यसो हो भने आउनुहोस्, आज यो भिडियोमा त्यसको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला तपाईँले सर्ट टर्म ट्रेडको लागि स्टकहरू सेलेक्सन गर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईँले हेर्नै पर्ने कुरा भनेको त्यो स्टकमा विगत 3-4 दिनदेखि भोल्युम अथवा टर्नओभरहरू राम्रो आएको छ कि छैन, फर्स्ट त्यसलाई चाहिँ तपाईँले वाच गर्नुहोस्। र नम्बर सेकेन्डमा तपाईँले हेर्नुहुन्छ भने त्यो स्टकको फ्लड सेयर चाहिँ कति छ, फ्लटेड सेयर अर्थात् मार्केटमा ट्रेडेबल सेयर कति छ, त्यस्तो स्टक हेर्नुहोस्। सकेसम्म चाहिँ फ्लड सेयर चाहिँ अलिकति लो भएको स्टकहरू तपाईँहरूले हेर्नुहोस्। र अर्को तपाईँले हेर्नै पर्ने स्टक भनेको कुरा भनेको तपाईँले त्यो स्टकमा मोमेन्टम कतिको छ कि छैन, त्यो कुराहरू तपाईँले चेक गर्नुपर्छ। त्यो मोमेन्टम हेर्नको लागि तपाईँले सिम्पल दुईवटा इन्डिकेटरहरू लगाउन सक्नुहुन्छ। मुभिङ एभरेज तपाईँले त्यसमा चाहिँ 50 र 200 दिनको मुभिङ एभरेज लगाउन सक्नुहुन्छ। 50 र 200 दिनको मुभिङ एभरेजभन्दा यदि त्यो स्टकको प्राइस अथवा क्यान्डलहरू माथितिर छ भने त्यसमा मोमेन्टम छ भनेर हामीले पत्ता लगाउन सकिन्छ। र त्यो पत्ता लगाइसके पछाडि तपाईँहरूले राइट टाइममा ठाउँमा चाहिँ त्यसको स्टप लस राखेर त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ।